हिजोदेखि विशेष गरी सिक्किम बाहिरबाट जुन हाम्रो मानिसहरू अरू राज्यमा फसेर बसेका छन् तिनीहरूलाई ल्याउने क्रम सुरु भएको छ र हिजो कोटाबाट 19 जना जति विद्यार्थीहरू आउनु भएको छ। यसमा निकै कन्ट्रोभर्सी क्रिएट भएको छ, तर सरकार पक्षबाट यसको क्लियरिफिकेसन दिने काम पनि भइरहेको छ र यसमा अझ हामी डिटेल जान्नको निम्ति अहिले हामीसँग हुनुहुन्छ नोडल अफिसर रिन्जिङ छेवाङ। हामी उहाँसँग कुराकानी गर्नेछौँ। सर, जुन प्रक्रिया सुरु भयो बाहिरबाट मानिसहरू ल्याउने है, नर्मल हुँदाहुँदै जब 19 जना कोटाबाट सिक्किम आउनुभयो, अहिले आएर यसलाई निकै एउटा पार्सिलिटीको रूपमा मानिसहरूले हेरिरहनु भएको छ। पार्सिलिटी गरेको छ सरकारले मान्छेहरू ल्याउनुलाई विभिन्न राज्यबाट भन्ने एउटा प्रश्न उठिरहेको छ। के भन्न चाहनुहुन्छ यसमा?
यस विषयमा म तपाईँलाई यति मात्रै भन्न चाहन्छु, यो कोटाबाट जति 18 जना नानी र एकजना पेरेन्ट हुनुहुन्थ्यो, नानीको आमा हुनुहुन्थ्यो, उहाँ आउनुभयो। यो उहाँहरूलाई इभ्याकुएट गरेर कोटाबाट यहाँ लिनुमा हाम्रो सिक्किम सरकारको केही हात छैन, हाम्रो सिक्किम सरकारले स्पोन्सर गरेको होइन। यो चाहिँ के भएको हो भने कोटामा थुप्रो स्टेटबाट धेरै धेरै नानीहरू पढ्छ, कोटामा कोचिङ गर्छ। अरू स्टेटहरूले सबैले नानीहरू लानु थाल्दाखेरि चाहिँ त्यो जग्गामा चाहिँ एकदमै कम्ती मात्रामा स्टुडेन्ट बाँकी रहेर बसेको थियो। त्यसमध्येमा हाम्रो सिक्किमको नानीहरू पनि थियो यो 18 जना। सो यो 18 जना नानीहरू सबैले आफ्नो भित्र सल्लाह गरेर उहाँको इन्स्टिट्युटको मद्दत लिएर, इनफ्याक्ट उहाँको इन्स्टिट्युटले नै यो सबै फेसिलिटेट गरिदिएको, बस बन्दोबस्त गरिदियो, राजस्थान गभर्मेन्टकोबाट पास निकालिदियो नानीहरूलाई यता आउनुको लागि। उहाँ इन्स्टिट्युटले नै एउटा सिक्युरिटीको गार्ड पनि हालेर यो बोर्डर पास गरेर यहाँ हाम्रो सिलगढीसम्म लिएर आउने काम सबै यो इन्स्टिट्युटले गरेको। यो जति पनि यो उताबाट कोटाबाट यता आउनुको लागि गाडी भाडा लाग्यो, बसको भाडा लाग्यो, बाटोमा खाने लाग्यो, त्यो जम्मै खर्च उहाँ नानीहरू आफैले खर्च बियर गरेको छ, नानीहरूको अथवा नानीहरूको पेरेन्ट्सहरूले बियर गरेको छ। यसमा स्टेट गभर्मेन्टकोबाट केही त्यस्तो फिनेन्सियल हेल्पहरू दिएको छैन। हामीले इनफ्याक्ट इन्करेज पनि गरेको थिएन यस्तो टाढो जर्नी गर्नुको लागि, हामीले त्यस्तो इन्करेज गरेको पनि छैन। अब उहाँले आफै बन्दोबस्त गरिहाल्यो, उहाँ उताबाट हिँड्छु भनेर सबै पर्मिट पाइहाल्दाखेरि चाहिँ अब हामीले नआइज त भन्नु सक्दैन। त्यसले गर्दाखेरि चाहिँ अब उहाँहरू आउनुभयो। अनि तर यसमा स्टेट गभर्मेन्टले पास इस्यु गरेको छैन, पर्मिट इस्यु गरेको छैन, रिक्वेस्ट पनि दिएको छैन राजस्थान गभर्मेन्टलाई कि उनीहरूलाई चाहिँ छोडिदिनु भनेर हामीले गरेको छैन।
ओके, यो जुन लकडाउन भयो है, धेरै अरू राज्यमा पनि सिक्किमका या अन्य राज्यका मानिसहरू फस्नु भएको छ र अहिले जुन चाहिँ क्लियरिफिकेसन आउँदैछ कि उहाँहरूले सेल्फ आफै खर्च गरेर आउनु भएको र अरू पनि धेरै छन् जो त्यसरी आउन सक्छन् आफ्नै खर्चमा। त्यसमा कस्तो प्रकारले कि यो अहिले, किनभने योभन्दा अगाडि चाहिँ यसरी आफै खर्च गरेर आउनु सक्छन् भनेर कहीँबाट पनि डाइरेक्सन एउटा इन्फर्मेसन गएको थिएन सरकारबाट र यो जब कोटाको आउनुभयो अहिले आएर उहाँहरू आफै आउँदा हुन्छ र हामीले उनीहरूलाई एक्सेप्ट गऱ्यौँ भनेर सरकारबाट आइरहेको छ। अबदेखि उता जति पनि जुन जुन राज्यमा छन्, जसले आफै खर्च गरेर आउन चाहन्छन् उहाँहरूलाई कस्तो प्रकारको मिन्स जुन चाहिँ पर्मिसन पाउनुपर्ने हुन्छ, स्टेट टु स्टेट कोअर्डिनेसन हुनुपर्ने हुन्छ, यसमा सरकारले चाँजो मिलाउँदैछ?
हेर्नुहोस्, अब जस्तै कोटाबाट उहाँले आफै बस बन्दोबस्त गरेर आयो, राजस्थान गभर्मेन्टले पास दियो, उहाँ आउनुभयो। यस्तै प्रकारले अझै हाम्रो कहीँ जग्गाबाट ग्रुप छ, नानीहरू ग्रुप छ या कोही अथवा कोही ठुलो ग्रुपै गएको छ भने उहाँहरूले अलिकति नजिक जग्गाबाट आफ्नो रिस्कमा चाहिँ बसबाट ट्राभल गर्नु हुन्छ भन्यो भने हाम्रोबाट के भन्नु छैन। उहाँहरूले के गर्नु पर्यो भने त्यो स्टेट गभर्मेन्टको नोडल अफिसरलाई एप्रोच गर्नु पर्यो, जहाँ उहाँ अहिले बसिरहनु भएको छ त्यो अथोरिटिजहरूलाई एप्रोच गर्नु पर्यो।
त्यो उहाँहरूले आफै गर्नुपर्ने हुन्छ या तपाईँहरूको कोअर्डिनेसन हुन्छ?
अहिले त यस्तो छ, हामीहरूको यहाँ उहाँले रेजिस्ट्रेसन गरिसक्नु भएको छ। उहाँहरूले उहाँहरूको डिटेल र गाडी कस्तो गाडी लिएर आउँदैछ, के लिएर आउँदैछ भनेर चाहिँ ड्राइभरको डिटेल, गाडीको डिटेल चाहिँ हामीसँग सेयर गर्नुभयो भने, अन्त ट्राभल प्लानहरू कहिले हिँड्ने भनेर हामीसँग सेयर गर्नुभयो भने हामीहरू त्यो ट्राभल प्लानलाई उता जुन चाहिँ होस्ट स्टेट छ जहाँ उहाँहरू बसिरहनु भएको छ त्यो स्टेटको नोडल अफिसरलाई हामीहरू कन्भे गरिदिन्छौँ। उहाँहरूलाई हामी रिक्वेस्ट पनि गरिदिन्छौँ कि यिनीहरूको लागि पास पनि बनाइदिनु भनेर, पास बनाइदिन्छ, उहाँहरू आउनु सक्नुहुन्छ। तर ट्राभल चाहिँ तपाईँहरूले आफ्नो खर्चमा गर्नु पर्यो, आफ्नो रिस्कमा गर्नु पर्यो, किनभने लङ डिस्टेन्स ट्राभल चाहिँ बसमा गर्नु चाहिँ कठिन छ। हिजो अस्ति कोटाबाट आउनु भएको त यङ केटाकेटी नानीहरू हो, क्लास 12 पढ्ने, क्लास 12 सकेर 1-2 वर्ष भएकोहरू होइन, क्लास 12 भर्खर सक्यो, सबै स्टुडेन्ट हो।
उहाँहरू सबै स्टुडेन्टै हुनुहुन्छ।
एउटा मात्रै लेडी एकजना आमा थियो, स्टुडेन्टको आमा थियो। सो तिनीहरू यङ मान्छेहरू हो, यङ मान्छेले अब ट्राभल गर्नु सक्यो उहाँहरूले। अब त्यस्तै पारेर तपाईँहरूले पनि ट्राभल गर्नु सक्नुहुन्छ भन्यो भने हाम्रोबाट जति पनि मद्दत दिनु छ सिक्किम सरकारकोबाट हामी मद्दत दिन्छौँ उहाँहरूलाई, त्यस्तो केही पनि इस्यु छैन।
यो त भयो जो जसले पे गरेर आउन सक्नुहुनेछ है, जो पे गर्नु सक्नुहुन्न उहाँको निम्ति अब जस्तै वेस्ट बङ्गालको सुरु भइसकेको छ, हिजोदेखि सुरु भयो। हुनु त हिजो मैले यो प्रश्न गरेको थिएँ, फेरि म गर्न चाहन्छु, कस्तो प्रकारले अझै अब अन्य राज्यहरूसँग जो चाहिँ सरकारको निर्भरमा छ, सरकारले पहल गरेर ल्याउनु पर्ने सिचुएसन छ, उहाँहरूको निम्ति कस्तो कुन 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 स्टेटमा कस्तो प्रकारले अहिलेसम्म कोअर्डिनेसन हुँदैछ र कहिलेदेखि फेरि अरू राज्यहरूमा फोकस गर्नेछ?
तपाईँलाई एउटा जानकारी दिन चाहन्छु, जति पनि राज्यहरूले उहाँको मानिसहरूलाई इभ्याकुएट गर्दैछ होइन, जम्मै राज्यहरूले खर्च चाहिँ राज्यले गरेको छैन, खर्च चाहिँ त्यो जो मान्छे छ त्यही मान्छेलाई नै तिर्नु लाउँदैछ। जस्तै ठुलो ठुलो स्टेट छ, बिहार भन्ने स्टेटहरू है, ओडिसा भन्ने स्टेटहरू, बङ्गाल छ, बङ्गालले त अहिले त्यस्तो केही पनि गरेको छैन, बिहार र ओडिसा छ, उनीहरूले मान्छेलाई कहीँबाट चाहिँ स्पेसल ट्रेन अर्गनाइज गरेर लिएर आउँदैछ भने त्यो स्पेसल ट्रेनको भाडा, रेलको भाडा चाहिँ त्यो जो मान्छे व्यक्ति छ त्यो व्यक्तिले नै तिरेर आउँदैछ। त्यो एकदमै क्लियर छ, गाइडलाइन्समा पनि क्लियर छ। मैले एक दुईवटा स्टेटको नोडल अफिसरसँग पत्ता पनि गरेको छ, त्यो हाम्रोलाई एक दुईजनाले लेखेर पनि दिएको छ कि स्टुडेन्ट आफै या त्यो सिटिजन आफैले खर्च बियर गर्छ भनेर चिठीमा पनि लेखेको छ। इन्डियन रेलवेजले एउटा गाइडलाइन इस्यु गरेको थियो यो स्पेसल ट्रेनको विषयमा। त्यसमा चाहिँ के भनिन्छ भने स्पेसल ट्रेन चाहिँ दुई पोइन्टमा चलाइन्छ, स्टेसन अफ ओरिजिनदेखि स्टार्ट भएपछि डेस्टिनेसनसम्म, बिचमा चाहिँ कहीँ पनि रोक्दैन, त्यो ट्रेन डाइरेक्ट आउँछ, त्यो बिचमा कुनै स्टेसनमा पनि रोक्दैन। यिनीहरूको आफै रिफ्युलिङहरू गर्छ होला, पानी सानी त्यो गर्छ, तर प्यासेन्जर लिएर चाहिँ बोर्डिङ र डिबोर्डिङ हुँदैन त्यो स्टेसनमा। अनि त्यो ट्रेन स्पेसल ट्रेन हायर गर्नुको लागि हामीहरूलाई स्पेसल ट्रेनको क्यापासिटी छ 1200 जना, एउटा ट्रेनले 1200 जना प्यासेन्जर बोक्छ। अहिले सोसियल डिस्टेन्सिङ नर्मलाई इम्प्लिमेन्ट गरेको बादमा 1200 जना क्यापासिटी छ। त्यो गाइडलाइनले के भनिन्छ भने स्पेसल ट्रेन हायर गर्नुको लागि चाहिँ 90% अकुपेन्सी हुनुपर्छ। That means around 1100 चाहिँ हाम्रो प्यासेन्जर हुनुपर्छ। अब हेर्नुहोस्, हाम्रो सिक्किमको मान्छे त कुनै पनि एउटा जग्गामा 1100 त छँदै छैन, 100 जना, 150, 200 जना छ। त्यसले गर्दाखेरि अब दिल्लीमा मात्रै हाम्रो अहिले आँकडामा 300-400 जना मात्रै मान्छे छ। त हामीले स्पेसल ट्रेन अर्गनाइज गर्नु सक्दैनौँ उहाँको लागि। सो हामीले कतिवटा वेस्ट बेङ्गल गभर्मेन्टसँग नै अहिले हामीहरू सल्लाह गर्दैछौँ। मैले नोडल अफिसरलाई अस्ति एउटा इमेल पनि पठाएँ कि तपाईँहरूले यस्तो अर्गनाइज गर्यो भने चाहिँ हामीलाई पनि कन्सिडर गरिदिनुहोस्, एनजिपीसम्म हाम्रो मान्छे ल्याइदिनुहोस् भनेर हामीले रिक्वेस्ट गरेको छ। सो जति मान्छेहरू टाढो टाढो बसेको छ, जस्तै वेलोरतिर बसेको छ होइन, कोही गोवामा पनि छ, कोही केरलामा छ, कोही हैदराबादमा छ, बेङ्गलोरमा छ, उहाँहरूलाई चाहिँ जब ट्रेन सर्भिस स्टार्ट हुन्छ, फ्लाइट सर्भिस स्टार्ट हुन्छ नि, त्यसको बादमा आउनुभयो भने तपाईँहरूलाई सुविस्ता हुन्छ नि त, उहाँहरूलाई सुविस्ता हुन्छ नि। सो it is advisable कि अहिले तपाईँ सेफली जहाँ बस्नु भएको छ त्यहीँ बस्नुहोस्, अनि जब यो सबै खोलिन्छ, खोलेको बादमा चाहिँ तपाईँहरू फर्केर आउनुहोस् भन्ने हामीहरू यहाँबाट अनुरोध गर्न चाहन्छु।
विशेष गरी अहिले यो त भयो बाहिरबाट ल्याउने है, सिक्किममा पनि धेरै म्याक्सिमम् वेस्ट बङ्गालकोहरू छन् र अहिले सरकारले यहाँ सिक्किम सरकारले भनिरहेको छ, तपाईँहरूको टास्क फोर्सबाट इन्फर्मेसन गइरहेको छ कि रेजिस्ट्रेसन गरेर उहाँहरूबाट उहाँहरूलाई एउटा पर्मिसनको देखाएपछि तपाईँहरूले पठाउने चाँजो मिलाउनुहुन्छ भनेर। तर धेरै निम्न वर्गका जो मजदुरहरू हुनुहुन्छ प्रायः वेस्ट बङ्गालका, उहाँहरूलाई अहिलेसम्म केही पनि थाहा छैन र जुन प्रकारले सिक्किम सरकारले हेल्पलाइन नम्बरहरू दिएको छ त्यस्तो प्रकारको हेल्पलाइन नम्बरहरू पनि उहाँहरूकोमा नभएको हामीले पहिला पनि यसको खबर प्रकाशमा ल्याइसकेका छौँ र धेरै हामीमा प्रश्न आइरहेको छ, हामीलाई सिक्किम सरकारले कस्तो प्रकारले सिक्किमदेखि बाहिर पठाउँछ भनेर प्रश्न गरिदिनु भनेर पनि हाम्रोमा प्रश्नहरू आइरहेको छ। यसमा कस्तो प्रकारले कोअर्डिनेसन, किनभने भन्नु त भनिरहेको छ हाई लेभलबाट हामीले यो गर्दैछौँ त्यो गर्छ, तर ग्रास रुटमा जाँदाखेरि धेरै समस्या हामीले देखिरहेका छौँ। हिजो पनि रम्फूमा बर्डरमा एक ग्रुप मजदुरहरू है हामीलाई आज पठाइन्छ कि भनेर हिँडेर त्यहाँ पुगेका थिए। के भन्न चाहनुहुन्छ यसमा?
यसमा म एउटा बिन्ती गर्न चाहन्छु, जति पनि हाम्रो वेस्ट बेङ्गाल, बिहारबाट, उडिसाबाट, अरू स्टेटबाट हामीहरूको यहाँ गेस्ट वर्कर छ, अब यहाँ काम गर्नुहुँदैछ, यहाँ बस्नुहुँदैछ, जो उहाँ यहाँबाट बाहिर जानु चाहन्छ उहाँलाई म एउटा मात्रै बिन्ती गर्न चाहन्छु, कृपया तपाईँहरूले चाहिँ सरकारको निर्देशनलाई नै मानेर चाहिँ जाइदिनुहोस्। जबसम्म सरकारले तपाईँहरूलाई जानु सक्छ भन्दैन तबसम्म तपाईँ आफ्नो जहाँ बसेको छ त्यहाँ बस्नुहोस्, रम्फू र मल्ली चेकपोस्टतिर नजानुहोस्। कारण के हुँदैछ भने रम्फू र मल्ली चेकपोस्टमा तपाईँ पुग्यो भए पनि त्यहाँबाट अथोरिटीले तपाईँलाई बाहिर जानु दिनु सक्दैन। मेन प्रब्लम के छ भने पनि अहिले वेस्ट बेङ्गाल गभर्मेन्टले कुनै डिसिसन लिएको छैन उनीहरूको सिटिजनलाई एक्सेप्ट गर्ने भनेर। वेस्ट बेङ्गाल गभर्मेन्टको मैले नोडल अफिसरसँग हिजो नै कुरा गरेको हो, टेलिफोनिकली मैले कुरा गरेँ, उहाँलाई मैले इमेल पनि पठाएको छु। त्यसमा उहाँले के भन्नुभएको छ भने इन रेस्पोन्स कि अहिले वेस्ट बेङ्गालले हाइएस्ट लेभलमा यो डिसिसन लिनुपर्ने कुरा हो, उहाँको त्यो लेभलले डिसिसन लिँदैन, तर हाइएस्ट लेभलमा अहिले डिसिसन लिएको छैन, त्यसले गर्दाखेरि अहिले केही डिसिसन भएको छैन अनि तपाईँहरूले वेस्ट बङ्गालको चिफ सेक्रेटरीको अफिससँग सम्पर्क गर्नु भनेको छौँ। सो हामीले यहाँ हाम्रो सिएसको अफिसबाट पनि वेस्ट बङ्गालको सिएसको अफिसमा सम्पर्क गर्दैछौँ। हामीले बुझ्नु कोसिस गर्दैछौँ उहाँहरूले के गर्नुहुन्छ भनेर। जबसम्म वेस्ट बङ्गाल गभर्मेन्टले हामीहरू हाम्रो सिटिजनलाई एक्सेप्ट गर्छु भनेर हाम्रोमा कुनै लिखित रूपमा कागज आउँदैन, तबसम्म हामीले उहाँहरूलाई पठाउनु सक्दैन नि। अब पठाउनु नसकेको एउटा कारण पनि के छ भने जबसम्म कुनै ट्रान्सपोर्ट मेकानिजम खोल्दैन, हामीले उहाँहरूलाई चाहिँ लु खुबै कहाँसम्म पुऱ्याउनु सक्छ? लु सिलगढीसम्म जानु दिएला। हुनु त हाम्रो हो जुरिस्डिक्सन त रम्फूसम्म मात्रै हो या मल्लीसम्म मात्रै हो, तर हामीले उहाँलाई लु सिलगढी पुऱ्याइदिएला। तर सिलगढीदेखि चाहिँ उहाँहरू चाहिँ आफ्नो घरमा चाहिँ कसरी जानु सक्नुहुन्छ? अहिले बस चलेको छैन, ट्रेन छैन, केही छैन, त उहाँ त सिलगढीमा स्ट्रान्डेड हुन्छ त फेरि त्यहाँ फेरि एउटा ह्युमेनिटेरियन क्राइसिस क्रिएट हुन्छ। सो मेरो बिन्ती छ उहाँहरूलाई कि अहिले तपाईँ बसिदिनुहोस्, जब तपाईँहरूको सरकारबाट हाम्रोमा कुनै एउटा क्लियर तपाईँको पर्मिसन आयो या रिक्वेस्ट आयो भने हामी तुरन्तै तपाईँहरूलाई इभ्याकुएट गर्ने हामीहरू प्रक्रिया सुरु गर्छौँ। धन्यवाद।